अब फेरि पेशी सार्नुभयो भने तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरूका घर थाहा छन्, तपाईँहरू कुन गाडीमा चढ्नुहुन्छ थाहा छ, जहाँ हिँड्नुहुन्छ त्यहीँबाट लतारेर नाङ्गै झार पारेर सडकमा कुदाउनु नपरोस्, ख्याल गर्नुहोला।
खबरदार
यदि 1 गते तपाईँले न्याय दिनु भएन भने 2 गतेदेखि तपाईँहरूको दिनगन्ती सुरु हुन्छ।
आगो बल्छ देशमा, आगो बल्छ देशमा।
याद रहोस्, चुनौती दिन चाहन्छु यही माइतीघरबाट।
हो,
न्यायालय ढाँट्ने गौशाला 26लाई कारबाही गर।
कारवाही गर, कारवाही गर।
सन्दीप लामिछानेलाई जबरजस्ती बलात्कारी बनाउनु भयो।
त्याग दियो
हिजो तपाईँहरूले महरालाई किन बनाउनु भएन, सन्दीपलाई आज बनाउँदा?
भएन।
महराको त प्रमाण थियो। सन्दीपलाई वर्ल्ड कप खेल्न दे।
खेल्न दे, खेल्न दे,
विदेशीको षड्यन्त्र छ क्रिकेटमा। सन्दीप लामिछानेलाई सिधाइजाऊ, क्रिकेट सकिन्छ। यो कुरो प्रधानमन्त्री प्रचण्ड तपाईँ जनताको लागि भनेर, सर्वहारा वर्गको लागि भनेर आउनुभएको मान्छे होइन।
आगो लाग्छ।
क्रिकेट टिमको मुटुलाई खेल्न दे।
खेल्न दे, खेल्न दे।
वर्ल्ड कपमा सन्दीपको प्रस्तुतिले हामीलाई आशा छ देशले वर्ल्ड कप लिएर आओस्, सम्पूर्ण विश्वमा भएका नेपालीको फेरि एकपटक छाती चौडा होस्, शिर ठाडो होस्, काहीँ त शिर उठाउन पाइयोस् न नेपाली भनेर।
सन्दीप लामिछानेलाई न्यायालयले न्याय नदिएर विश्वकप खेल्न पठाएन भने 2 गतेदेखि पूर्व पश्चिम राजमार्ग पुरै बन्द हुने र 2 गतेदेखि नेपाल बन्दको आह्वान पनि रहने हाम्रो निकोलस दाइले भन्नुभएको छ।
हामी वार्की पारको लडाइँ लड्ने हो,
र युवाहरू तमाम खेल मात्रै होइन, खेल क्षेत्रमा मात्र अहिले विकृति छैन। भारतका दुई चारजना एजेन्टहरू आएर नेपालका राम्रा व्यक्तित्वहरूलाई फसाइराख्दा अब चुप लाग्नु हुँदैन। र सन्दीप लामिछाने 1 गते यदि निस्किन सकेनन् भने 2 गतेदेखि नेपाल बन्दको आह्वान यहाँ हामीले गरिसकेका छौँ।
गर्छौँ,
र यहीँबाट
2 गतेदेखि पूर्व झापादेखि पश्चिम दार्चुलासम्म आन्दोलन
पूर्व पश्चिम राजमार्ग
गर्छौँ।
छ।
सबै बन्द हुन्छ।
अब युवाको शक्ति देखाउने हो।
क्रिकेट प्रेमी, खेल प्रेमी, राष्ट्र प्रेमी
बल ब्याट जे छ त्यही लिएर निस्किनु।
सबैजना निस्किनु होला। के गुरु, के सन्त, के साधु, के महिला, के पुरुष, के केटाकेटी, अब देश बचाउनको लागि सबैजना आइदिनु होला।
डाक्टर, इन्जिनियर सबैजना निस्किनुपर्छ।
यो षड्यन्त्र हो र हाम्रो सन्दीप लामिछानेलाई फसाउनको लागि ठुलो षड्यन्त्र गरिँदैछ। अब तपाईँहरू हातमा हात मिलाएर भोलि ठिक 10 बजीदेखि यहाँ रिले अनसन सुरु हुँदैछ। हजुरहरूका भोजनको खानाको सबै व्यवस्थापन हुनेछ।
हामी 5 जना भन्दा धेरै बस्छौँ रिले अनसन पनि।
तपाईँहरू सबैजना आइदिनु होला। र विदेशको एजेन्डामा यहाँ खोलेका विभिन्न सङ्घ संस्थाद्वारा हाम्रो सन्दीप लामिछानेलाई फसाइएको छ। एक एकको नाम हामीसँग छ। जुन जुन सङ्घ संस्थाले पैसाको भरमा सन्दीपलाई फसाइएको छ सबैको नाम छ। 1 गते न्याय यदि सन्दीपले पाएन र विश्वकप खेल्न पाएनन् भने नेपाल बन्दको घोषणा हाम्रो यहीँबाट सुरु हुँदैछ।
हामी यहीँबाट गर्छौँ, यहीँबाट गर्छौँ, आगो बाल्छौँ देशभरि, देशभरि आगो बाल्छौँ।
र बुझ्नु होला
त्यसको जिम्मेवार गृह प्रशासनले लिनुपर्छ, पुलिस प्रशासनले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ, प्रधान न्यायाधीशले लिनुपर्छ, जिल्लाको अदालत र उच्चको अदालतको न्यायाधीशहरूले लिनुपर्छ। यो अब हामी छोड्दैनौँ,
एकजनालाई पुलिस प्रशासनले एकजनालाई घाइते बनायो भने अस्ति एउटा यिनीहरूले बनाएछन्। सुन्नु, युवा मार्नलाई कति ठुलो प्लान गरेको छ। तपाईँको आन्दोलनमा खटाउँछन्, जम्मै विदेश पठाएका छन्। देश बचाउन कम्ती मात्रामा युवाहरू आउँछन् अनि ढुङ्गा मुढा गर्न लाउँछन् र अनि उपचार खर्च आफै स्वयंले बिहोर्नु पर्ने अरे। गृह मन्त्रालयको यो आदेश हामी मान्नेवाला छैनौँ, खुद उसले गर्नुपर्छ।
मान्ने छैनौँ।
अब अहिले यिनीहरूले
श्रीलङ्काको जनता जस्तै हामी पनि अब उत्रिनेछौँ।
अब
हामीलाई दुई
अब
श्रीलङ्का
चारजना देखे होलान्,
श्रीलङ्काको जनताको पारा हामीले गर्नु नपरोस्।
अब त
अब हामी छोड्नेवाला छैनौँ।
नाङ्गे नाङ्गे खिसाउनु छ यी नेताहरूलाई, हामी नाङ्गे लिएर आउँछौँ सडकमा।
हो, अब तपाईँहरू के बुझ्नु होला भन्दाखेरि जति पनि नेता हुनुहुन्छ हामी काठमाडौँमा यति हौँ कि जस्तो लाग्यो होला, होइन। आज कपिलवस्तु मात्र 100वटा बाइक र 1000 जनाको र्याली बिहानै आइसकेको छ। बुटोलमा हेर्नुहोस् 2 जना आमरण अनसन बसिसक्नु भएको छ। देशका झापादेखि दार्चुलासम्म हरेक जिल्लामा अहिले सन्दीप लामिछानेको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा आवाज उठिरहेको छ। यदि 1 गते तपाईँले न्याय दिनु भएन भने 2 गतेदेखि तपाईँहरूको दिनगन्ती सुरु हुन्छ।
आगो बल्छ देशमा, आगो बल्छ देशमा।
याद रहोस्, चुनौती दिन चाहन्छु यही माइतीघरबाट।
हो,
सम्पूर्ण युवा साथीहरूलाई अनुरोध छ, तपाईँ क्रिकेट प्रेमीहरूलाई अनुरोध छ, यदि तपाईँ मैदानमा आउन सक्नुहुन्छ आउनुहोस्, होइन भने तपाईँको घरमा अवश्य एउटा कपीको पाना होला, जस्टिस फर सन्दीप लामिछाने भनेर एउटा फोटो पोस्ट आउन अहिलेदेखि सुरु गर्नुहोस् है। सामाजिक सञ्जालको वारलाई पनि बारम्बार हामीले अनुरोध गरेका छौँ र भोलिबाट यहाँ आमरण अनसन हुँदैछ, रिले अनसन बस्दै हुनुहुन्छ हामी साथीहरू सन्दीपको लागि।
रिले
अहिले तपाईँलाई लाग्ला यो सन्दीप मात्र फसेको हो, अहिले तपाईँलाई लाग्ला यो सन्दीप लामिछाने फसेर केही बिग्रिँदैन, तर यो नेपालको क्रिकेट सिद्ध्याउनको लागि गरिएको षड्यन्त्र हो। कुनै समय फुटबलमा तपाईँलाई याद होला, तपाईँलाई म अहिले सम्झना गराउन चाहन्छु, सागर थापाहरूलाई अनावश्यक लगाइएर उहाँहरूको खेल जीवन बर्बाद पारियो।
सागर थापा आज
अहिले सागर थापा किन बोल्नुहुन्न? सन्दीप लामिछाने तपाईँ जस्तै फस्दै हुनुहुन्छ, बोल्नुहोस्।
रङ्गशालै नरहने गरी।
र मेरो अनुरोध छ रविजी, तपाईँ फस्दाखेरि हिजो लाखौँ जनताहरू हामी उभिएर तपाईँलाई बचाएका थियौँ, यो कुरो याद गर्नुहोस्।
हामीले नै बचाएको हो।
तपाईँ गृह मन्त्रालयमा हुँदै हुनुहुन्छ, 1 गते न्यायको लागि हामी प्रतीक्षा गरेका छौँ, न्यायालयको सम्मान गरेर शान्तिपूर्ण रूपमा विरोध गरेका छौँ, देशैभरि भइरहेको छ, यो तपाईँले अवश्य देख्नुभएको होला। र यो हाम्रो प्रतीक्षालाई, यो धैर्यतालाई, यो मौनतालाई तपाईँले कमजोरी नठान्नुहोस् कि महाभारतमा सानो दबावबाट सुरु भएको महाभारतमा करोडौँ मानिसहरूको मृत्यु भएको थियो, ख्याल गर्नुहोला। त्यसैले कहिल्यै पनि सानो समूह छ भनेर कहिल्यै पनि दबाउनुहुन्न। तपाईँ त बारम्बार मलाई अभिमन्यु बनाए भन्नुहुन्थ्यो, सन्दीप लामिछानेलाई अभिमन्यु बनाइएको छ यहाँ, त्यो पनि विदेशीको षड्यन्त्रमा।
हो,
रविजी, सन्दीप लामिछाने साँच्चै अभिमन्यु बनेका छन्, उनलाई न्याय दिलाउनुपर्छ।
एकदमै निर्दोष छ ऊ।
खेलकुद मन्त्री यो समयमा बोल्नुपर्छ, किन बोलिरहेका छैनन्?
विराज भक्त श्रेष्ठ किन चुप?
तपाईँहरूको राजनीति, तपाईँहरूको सुशासनको कुरा, तपाईँहरूको न्यायको कुरा, तपाईँहरूको नयाँपनको कुरा, स्वतन्त्रताको कुरा खोइ कहाँ गयो, कहाँ हरायो? तपाईँले पद पाएपछि सकियो, तपाईँले मन्त्रालय पाएपछि सकियो। कृपया श्रीलङ्कामा केही समय अगाडिको घटना तपाईँहरूले याद गर्नुहोला। हामी पनि चुप लागेको, नयाँ साथीहरू
श्रीलङ्का भन्दा बुढी गराउँछौँ तिमीहरूलाई, हेर्दै जान।
छन्, हतार हतार विरोध नगरौँ भनेर चुप लागेर बसेका हौँ। युवाहरू विरोध गर्दा, पुरानाको विरोध गर्दा नयाँ साथीहरूको पनि विरोध गरेको जस्तो देखिएला भनेर चुपचाप कुरेका हौँ, कतै हाम्रै साथीहरूले केही गर्छन् कि भनेर। तर कृपया तपाईँहरू खराब बन्नुभयो भने नि, पुरानाले त लामो समय शासन सत्ता हडपेका छन्, तपाईँहरू भर्खर जानुभएको धोती खुस्केला ख्याल गर्नुहोस्, तपाईँहरूको धोती खुस्केला। नयाँ साथीहरूलाई अनुरोध छ, तपाईँहरू सन्दीपको पक्षमा बोल्नुहोस् र कालो कोट लगाएर बसेका न्यायालयमा सुटकेसका कारोबार गरेर जनताको लागि न्याय दिनुभन्दा नि जसलाई अन्याय गर्दा फाइदा हुन्छ त्यसलाई अझै धेरै पेलेर बसेका न्यायाधीशहरूलाई पनि विनम्र अनुरोध छ। अब फेरि पेशी सार्नुभयो भने तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरूका घर थाहा छन्, तपाईँहरू कुन गाडीमा चढ्नुहुन्छ थाहा छ, जहाँ हिँड्नुहुन्छ त्यहीँबाट लतारेर नाङ्गै झार पारेर सडकमा कुदाउनु नपरोस्, ख्याल गर्नुहोला।
खबरदार,
तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँ पनि मान्छे हो र तपाईँहरूका कर्तुत हामीले देखिसकेका छौँ भने तपाईँहरूलाई न्यायालय मान्दैनौँ। अवश्य न्यायालयलाई सम्मान गरेका छौँ, न्याय प्रणालीलाई सम्मान गरेका छौँ, किनकि सबै कुरोमा जनतालाई निराशा देखाउनु हुँदैन, त्यो हामीलाई पनि थाहा छ। जनता त्यसै पनि निराश भएर हरेक समय विदेश मात्र युवा विदेशी रहेका छन्, त्यो पीडा हामीलाई छ। फर्काउनु पर्ने समयमा यहाँ भएका युवाहरूलाई पनि फसाउँदै हुनुहुन्छ भने उनीहरू किन फर्किने? र जो जहाँ छौँ त्यहीँबाट युद्ध छेडौँ। र 1 गते यदि सन्दीपले न्याय नपाएको खण्डमा 2 गतेबाट देशव्यापी रूपमा नेपाल बन्दको कुरा छ।
आगो लाग्छ देशमा, आगो
यो कुरो प्रधानमन्त्री प्रचण्ड तपाईँ जनताको लागि भनेर, सर्वहारा वर्गको लागि भनेर आउनुभएको मान्छे होइन।
आगो लाग्छ।
कति गर्नुहुन्छ अझै लुट, कृपया ख्याल राख्नुहोला। तपाईँलाई नाङ्गेझार पारेर सडकमा कुदाउलान्, तपाईँसँग वरिपरि बसेका सुरक्षाकर्मी पनि भाग्ने अवस्था आउन सक्छ यदि जनता उर्लिए भने, ख्याल राख्नुहोस्। यो कुरो तपाईँलाई पनि बिन्ती छ, न्यायालयमा तपाईँले अनुनय गर्नुहोस्, सन्दीप लामिछानेलाई कसरी न्याय दिलाउन सकिन्छ भन्नुहोस्। किनकि निराधार कुनै व्यक्ति अहिलेको यो प्रमाणले त कुनै दाजुबहिनी होटलमा गएर बस्न नमिल्ने भयो नि त तपाईँको कानुनले भनेअनुसार त। उनीहरू त्यहाँ त बलात्कार हुने भयो, त्यहाँ त अपराधै हुने भयो। तपाईँको घरमा तपाईँको छोरीसँग तपाईँ बस्दा त्यो बलात्कार हुन्छ प्रचण्डजी? हुँदैन भने सन्दीप लामिछानेले बलात्कार गरेको होइन, अरू कुनै प्रमाण छैन। एक अर्को कुरा, सन्दीपलाई 18 वर्ष मुनिको भनेर गौशाला 26ले जुन झुटा विवरण पेश गरिएको छ, उनले किन झुटा विवरण न्यायालयलाई दिइन् र अझै सन्दीप लामिछानेलाई अन्याय गरियो?
त्यसलाई भोलि मुद्दा हाल्नु
ऊ विरुद्ध पनि मुद्दा हुन्छ।
यो न्याय जिल्ला अदालतले गरेको षड्यन्त्र हो कि होइन?
भोलि।
यी न्यायाधीशलाई
हो हो,
हो, श्रीराज ढकाललाई, श्रीराज ढकाल
तपाईँ आजदेखि आफ्नो सुरक्षा गरेर हिँड्नुहोला। श्रीराज ढकालजी, तपाईँले सन्दीप लामिछानेलाई जबरजस्ती बलात्कारी बनाउनु भयो।
त्याग दियो
हिजो तपाईँहरूले महरालाई किन बनाउनु भएन सन्दीपलाई आज बनाउँदा?
भएन।
महराको त प्रमाण थियो, तर सन्दीपको प्रमाण तपाईँहरूले राखेको प्रमाण इनफ छैन। सन्दीपलाई तत्काल वर्ल्ड कपमा पठाउनुहोस् ताकि देशको वर्ल्ड कपमा सन्दीपको प्रस्तुतिले हामीलाई आशा छ देशले वर्ल्ड कप लिएर आओस्, सम्पूर्ण विश्वमा भएका नेपालीको फेरि एकपटक छाती चौडा होस्, शिर ठाडो होस्, काहीँ त शिर उठाउन पाइयोस् न नेपाली भनेर त्यो क्रिकेटले देखाएको छ भने त्यो क्रिकेटलाई मार्न पाइँदैन।
गुड, सही
विदेशीको षड्यन्त्र छ क्रिकेटमा। सन्दीप लामिछानेलाई सिधाइजाऊ, क्रिकेट सकिन्छ।
हो, सही हो।
भर्खरै कलिला बालबालिकालाई क्रिकेट एकाडेमीमा हालेको एकजना साथीले मलाई भने, म मेरो छोरालाई सिकाउँ कि नसिकाउँ, मैले पैसा तिरिसकेँ। यस्तो अवस्था हुँदैछ। यो अवस्थालाई नियन्त्रण गर्नुहोला र न्याय प्रणालीलाई फेरि एकपटक अन्तिम खबरदार, 2 गते फैसला भएन, पेशी सारियो भने तपाईँहरूलाई त्यही न्यायालयबाट लतारेर नाङ्गै पारेर सडकमा कुदाउँछौँ, ख्याल राख्नुहोला। र 2 गतेबाट नेपाल बन्द हुन्छ, यो कुरो पनि ख्याल राख्नुहोला। सन्दीपले न्याय नपाएको खण्डमा सम्पूर्ण नेपाली जनताहरू आज सन्दीपको लागि तपाईँ उभिनुहोस्, उभिएको प्रमाण राख्नुहोस्।
एक हौ,
भोलि कुनै पनि अवस्थामा तपाईँलाई सानो अप्ठ्यारो पऱ्यो भने आउनुहोस्, हामी फेरि तपाईँको लागि छातीमा गोली थाप्न तयार भएर उभिनेछौँ। सामान्य मान्छेहरूलाई त झन् गाह्रो छ यहाँ न्याय माग्नको लागि, सन्दीप जस्ता मान्छेलाई त अन्याय भएको छ भने तपाईलाई कुनै समय अप्ठ्यारो पर्दाखेरि त्यही प्रमाण लिएर आउनु, सन्दीप लामिछानेलाई हेर्नुहोस् म पनि उभिएको थिएँ भनेर। यो प्रमाण तपाईँको शक्ति हुनेछ। लाखौँ व्यक्ति तपाईँको अन्यायमा साथमा हुनेछन्। यदि तपाईँ एउटा अर्को कसैलाई अन्यायमा पर्न दिनुहुन्छ भने भोलि तपाईँलाई पर्दा पनि कुरी कुरी गर्ने मान्छे भेटिएलान्। ख्याल गर्नुहोस्, उभिनुहोस्, बोल्नुहोस्, जहाँबाट सक्नुहुन्छ त्यहीँबाट बोल्नुहोस्, जसरी सक्नुहुन्छ त्यसरी विरोध गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस्, भोलिबाट अनसन, रिले अनसन हुँदैछ, आउनुहोस्। यहाँको रिले अनसनको हुल देखेर सातो जाओस् यिनीहरूको। भोलि यदि यो सन्दीपको लागि यसरी उभिएको व्यक्तिहरू अरू युवाहरू देशको लागि उभिए भने हामी के गर्नु पर्ला भनेर सातो जाओस् र राम्रो काम गरून्। धेरै धेरै धन्यवाद।
5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा निःशुल्क गर्न चाहन्छौँ। 9 वर्षमा संसारकै धनी देश बनाउन चाहन्छौँ। यो कसरी सम्भव छ? अहिले भर्खरै चाहिँ म किन बढी गाजा कुरा गर्छु, किन लोकल लक्ष्य र सालको कुरा गर्छु भन्दाखेरि चाहिँ यो गाजा, लोकल लक्ष्य र सालले मात्र हरेक नेपालीको ऋण तिर्न पुग्छ के। र ब्याङ्किङ भनेको के हो आज मैले भन्छु है त, होइन? यो ब्याङ्किङ भनेको चाहिँ म संसारभरिका सबै मान्छेहरूले चाहिँ के बुझेछन् भन्दा अन्तिममा चाहिँ विद्रोहमा, होइन, यो ब्याङ्कहरू भनेको गरिबको पैसा चुसेर धनीहरूलाई दिनका लागि बनाइएको एउटा सञ्जाल हो। एउटा महासेनाधिपति, एउटा भन्न यो साउ हुन्छ नि त, महासाउ, साउको पनि साउ जस्तो भएर चाहिँ ठुला बडाले ब्याङ्कमा लगानी गर्ने, आफ्ना प्रोजेक्टहरूमा जति पनि पैसा ल्याउने, तर गरिब जनतालाई केही पनि नदिने, होइन? अनि यो भएर चाहिँ अहिले नेपाल गरिब हुनुको मुख्य कारण भनेको चाहिँ यो ब्याङ्किङ सिस्टम पनि हो। हाम्रोमा पहिला ब्याङ्किङ हुन्थेन, हाम्रोमा गुठी परम्परा थियो। गुठी भनेको कस्तो भन्दाखेरि चाहिँ सरकारले 10% कर कसलाई तिर्थ्यो भन्दा राजस्व तिर्थ्यो, 10% के तिर्थ्यो? देवस्व। देवस्व भनेको के भन्दाखेरि चाहिँ गुठीहरूमा, मन्दिरहरूमा दिने। त्यो गुठीमा उठेको पैसाले के हुन्थ्यो भन्दाखेरि गाउँमा, सहरमा कसैले खान पाएन भने खान दिने, बस्न दिने, होइन? त्यस्तो महँगो ब्याज लिने भन्ने हुन्थेन। त्यही भएर चाहिँ अहिलेको जुन ब्याङ्कले जुन महँगो ब्याज लिएर ब्याङ्कलाई मोनिटर गर्न सरकार हुन्छ नि त। अरू अरू देशमा अमेरिकामा पनि ब्याङ्क छ, युरोपमा पनि ब्याङ्क छ, 5%, 3%, 2% सम्म कर्जा छ। हाम्रोमा 15-18% छ। यो पनि गलत छ के, यो सरकारले नगर्न नसक्नु
भनेपछि दुर्गा प्रसाईले उठाएको कुरा ठिक हो तपाईँको हिसाबले?
सही कुरा हो है। ब्याङ्कको मामलामा सही हो एउटा कुरा, गरिब जनताको मामलामा सही हो, होइन? अर्को कुरा हामी एउटा सरकार बनाइरहेको छौँ, अहिले तयार भइसकेको छ। अब हामीले चाहिँ अहिलेसम्म चाहिँ हामीले राम्रो काम गरेको थियौँ, अब हाम्रो हल्का विध्वंसकारी काम पनि गर्दैछौँ। अब हामी चाहिँ प्रत्येक नेताहरूको, प्रत्येक माओवादी त सामान्य बच्चा भइहाल्यो नि, यस्तो चोर त हामी कहाँ हाम्रो, होइन? माओवादी साओवादी हामीलाई बच्चा, यिनीहरू चोर हो। किन भन्दा गरिब दुखी जनतालाई मार्यो नि त यिनीहरूले, होइन? तर हामीले एकजना पनि गरिब दुखीलाई मार्दैनौँ, एकजनाले पुलिसलाई मार्दैनौँ, मार्छौँ।
युवा सरकार हुनुभन्दा पहिल्यै चाहिँ नेपाल सरकारले थुन्छ जस्तो छ तपाईँलाई?
अब होइन, म थुन्नमा म मर्न नि डर होइन के, यति म मरिहालेँ भने पनि यो विचार मर्दैन के। म अहिले हजुरहरूसँग किन चिच्चा छु, किन कराएको छु भन्दाखेरि चाहिँ यो देश बन्छ, यो देश बन्न सम्भव छ। हरेक थोपा पानीमा अमृत छ, हरेक माटोमा देवी देवता हुनुहुन्छ, हरेक ढुङ्गामा शालिग्राम छ। अन्नपूर्ण देवी दुर्गा माताको देश हो, संसार सबभन्दा माथिको देश हो, शिवको देश हो, बुद्धको देश हो। नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, स्विजरल्यान्डलाई बरु नेपाल जस्तो बनाउनु पर्ला, होइन? किन भन्दा स्विजरल्यान्डभन्दा धेरै दामी छ नेपाल, होइन? नेपाललाई सिङ्गापुर बनाउने होइन, नेपाललाई नेपालै बनाउने हो। संसारको सबैभन्दा दामी देश हो, होइन? मलाई पहिला थाहा थिएन के यति राम्रो, यति खतरा हाम्रो देश छ भनेर के, होइन? अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाल बिग्रिनुको मेन कारण चाहिँ एकता नहुनु हो, राष्ट्रिय एकता, होइन? राष्ट्रियता नहुनु हो हाम्रो। हामीले आफ्नो पहिरन बिर्स्यौँ, आफ्नो खानेकुरा बिर्स्यौँ, हामीलाई आफू गरिब छ भन्दा हाम्रो शिक्षा हो के। अहिले शिक्षा मन्त्रीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ एक दुईवटा काम राम्रो गर्नुभएको छ, तर संस्कृत नैतिक शिक्षा यति ल्याउन सक्नु भएन, नयाँ पाठ्यक्रम बनाउनु भएन भने यो शिक्षाले के पनि हुँदैन के। यसले चाहिँ म टपर मान्छे पनि हो, फेरि एउटा कुरा भन्न चाहन्छु, म बच्चैदेखि टपर, होइन? त्यो हुँदा हुँदै पनि के छ भन्दाखेरि चाहिँ तर यो शिक्षा खत्तम पढेँ कि मैले, राम्रो कुरा केही पढिनँ, अमेरिकाको दास बनाउने शिक्षा पढेँ, होइन? त्यो भइसकेपछि डक्टरको पढाइमा त यस्तो खत्तम दास बनाउँछ भने, इन्जिनियरको पढाइमा दास बनाउँछ भने, वकिलहरूलाई दास बनाउँछ भने, एउटा शिक्षकहरूलाई दास बनाउँछ भने, सबैलाई दास बनाउने। एउटाले चाहिँ होटल म्यानेजमेन्ट पढेको अरे, होइन? मास्टर भ्याइसक्यो अरे, 84 व्यञ्जन भने के हो थाहा छैन, होइन? थकाली खाना के हुन्छ थाहा छैन के। उसले अमेरिकाको पढ्यो, फ्रेन्च फ्राई पढ्यो, अस्ट्रेलियन चिप्स पढ्यो, अमेरिकन चप्सी पढ्यो, तर नेपालको 84 व्यञ्जनै पढेन के उसले, होइन? हाम्रो ऊ नै छैन। म डक्टर भएँ, मैले होइन दुनियाँभरि सिजोफ्रेनिया, ए अमेरिकन गाइडलाइन, युके गाइडलाइन दुनियाँ सबै पढेँ, तर मैले नेपालको रोग, नेपालको जडीबुटी, नेपालको कुन ठाउँमा के चल्छ पढ्नै पाएको छैन। मैले 7वटा प्रदेशमा 7वटा गरिब दुखीकालाई निःशुल्क अस्पताल बनाउँदैछु हामीले, होइन? हाम्रो टिमले मिलेर अहिले हामीले हरेक पालिकामा सङ्कलन केन्द्र बनाउँदैछौँ। कृषिमा अग्रो रुद्राक्ष बोची त बिरुवा हामीले 50 देखि 60 लाख बिरुवा रोपिसक्यौँ यो देशमा होइन। अब हामीले नेपालमा जडीबुटीहरूलाई अगाडि बढाउँदैछौँ। यो सबै गऱ्यो भने नेपाली कसैलाई मतलब छैन। तर म आजकै दिनमा गएर र एउटा ब्याङ्कमा आगो लाम या विनोद चौधरीको घर लुटौँ या सिंहदरबारमा एउटा बम फालिदिउँ, एउटा गोली हानौँ, कोही नेतालाई मारौँ, ओ यो सही हो, सही गरिस् भन्छ कि नेपाली जनताले। तर मैले जनताको 12 महिना सेवा गरे पनि भन्दैन अहिले। किन भन्दाखेरि चाहिँ, किन यस्तो छ भन्दाखेरि चाहिँ अर्को कुरा, जो जसले नेगेटिभ कमेन्ट गर्नुहुन्छ नि त है, एकदम धेरैले कमेन्ट गर्नुहुन्छ कि तपाईँले
होइन, तपाईँको विषयमा त प्रायः जसो राम्रै कमेन्ट गरिरहनु भएको छ, किन भन्दा तपाईँ एउटा बौद्धिक मान्छे भनेर चिन्नु भएको छ, तर तपाईँको आँखाको कारणले गर्दा झ्याप सोल्टी भनेर चाहिँ भन्नुहुन्छ कतिपयले।
होइन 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 ठिक होइन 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 होइन, म तपाईँ पहिला सुरु झ्याप भने के म बुझाइदिन्छु है त। एडिक्सन भने के हो, नसा भने के हो है।
ल कृपया बुझाइदिनुहोस्।
पहिला सुरु झ्याप भनेको कसरी मान्छेले तपाईँले अब भन्नु न रक्सी खायो भने के हुन्छ होइन, गाँजा खायो भने के हुन्छ भन्छु है त है। तपाईँलाई मैले सिम्पल एउटा मेकानिजम के भन्छु भन्दाखेरि चाहिँ चाहे रक्सी खानुहोस्, चाहे गाँजा खानुहोस्, चाहे कुनै अरू ड्रग खानुहोस्, तपाईँको दिमागमा गएर र एउटा रिवार्ड सेन्टर हुन्छ है। अब त्यसमा चाहिँ दुईवटा, एउटा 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 रिवार्ड सेन्टरले चाहिँ जुन डोपामिन रिलिज गर्छ, त्यो डोपामिन रिलिज गरेर चाहिँ मान्छे झ्याप हुने, आनन्द हुने त्यसरी हुन्छ। र डोपामिन रिलिज गर्नको लागि सधैँभरि नसा गर्नु पर्दैन, यो सिकाउन चाहन्छु। तपाईँ भनेको चाहिँ योग, ध्यान, जागरण जानेको मान्छे। तपाईँले बुद्धका कुनै पनि फोटो हेर्नु फ्रेस देख्नुहुन्न, शिवका हेर्नु कुनै पनि देख्नुहुन्न। किन देख्नुहुन्न भन्दाखेरि चाहिँ, या कुनै पनि मूर्ति हेर्नु, किन भन्दाखेरि चाहिँ उनीहरू योगबाटै डोपामिन यति धेरै रिलिज गर्न सकिन्छ कि मैले कहिले कहिले भन्नु बिहान ध्यान गर्दाखेरि म यस्तो आनन्द, यस्तो परम आनन्दमा हुन्छु नि होइन, त्यति म जतिसुकै जे खाए पनि त्यति हुँदैन होइन। र मैले खानेकुरा गर्नुहुन्छ भने मैले दाल भात तरकारी होइन, माछा मासु केही रक्सी केही खाँदैन होइन त्यो कुराहरूमा। अब मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ मलाई थाहा छ नि त गाँजा वैधानिक हुनुपर्छ। यति रक्सी खानुहुन्छ भने कहिले कहिले गाँजा खाने सिद्धिँदैन कोही मान्छे है। अमेरिकामा खानुहुन्छ तपाईँले, अमेरिका ठुला खेलाडी हेर्नु होइन, सबैले हेर्नु, अहिले सबैलाई उ भइसक्यो। त्यहाँ गाँजा नेपालमा वैधानिक गर्नुपर्छ। गाँजाको महत्त्व बुझाउनका लागि मलाई कसैले गजेडी भन्छ केही भन्छ भने मलाई थोप्पो आपत्ति छैन।